नेपाल ट्रेड युनियन कांग्रेसले सरकारको संघीय सुधार कार्यसूचीमा उल्लेख ट्रेड युनियन खारेजीको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियन कांग्रेसले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिका निकै महत्त्वपूर्ण रहेको भन्दै ट्रेड युनियन नै खारेज गर्ने काम उचित नभएको समेत जनाएको छ। संविधानले नै श्रमिकलाई ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुन पाउने हकको ग्यारेन्टी गरेकाले ट्रेड युनियनहरूलाई निषेध गर्ने र खारेज गर्ने कुनै पनि प्रयास संविधान प्रदत्त मौलिक हकको प्रत्यक्ष उल्लङ्घन हुने नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुबेरले जानकारी दिनुभयो। ट्रेड युनियनहरूलाई निषेध गर्ने वा खारेज गर्ने कार्यले श्रमिक आन्दोलनलाई सीमित पार्ने र लोकतान्त्रिक अभ्यासहरूलाई समेत कमजोर बनाउने खतरा उत्पन्न हुने उहाँले बताउनुभयो। उहाँले ट्रेड युनियनमा देखिएको कमी कमजोरीहरूलाई सुधार गर्ने, सामाजिक संवाद र सौदाबाजीको माध्यमबाट उत्पादनको वृद्धि, गुणस्तरीय उत्पादन तथा सेवा र मर्यादित कामप्रति प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
ट्रेड युनियन अधिकारहरूलाई कटौती गर्दै अगाडि बढ्ने भन्ने खालको हामीलाई आशंका पनि छ। सरकारले अहिले दलीय ट्रेड युनियनको नाममा पब्लिक सेक्टरबाट समग्र सुरु गरेर समग्र ट्रेड युनियन आन्दोलनलाई सङ्कुचन गर्ने र ट्रेड युनियन अधिकारलाई चाहिँ सङ्कुचन गर्ने भन्ने जुन किसिमको आशंका हामीसँग छ, त्यस कारणले गर्दाखेरि हामीले यो विषयमा हाम्रो असहमति हामीले जाहेर गरेका हौँ र हामी नेपालको संविधानको धारा 34, जसमा right to organizing, collective bargaining र यो राइट टु फेयर वेज र कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीलाई फन्डामेन्टल राइटको रूपमा रहेको छ। त्यसै गरिकन नेपालको श्रम ऐन, ट्रेड युनियन ऐन र अरू प्रचलित ऐनहरूले व्यवस्था गरे अनुसार नेपालका ट्रेड युनियनहरूका गतिविधिहरू चलिरहेका छन्। तथापि काहीँ केही कमी कमजोरीहरू छन् र दलगत कुराहरू धेरै भयो भन्ने कुराहरू छ भने त्यो कुरालाई चेक गर्न सकिन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ, छलफल गरेर त्यसलाई व्यवस्थित गर्न सकिन्छ, कानुनत त्यसलाई लान सकिन्छ। र अहिले पनि व्यवहारिक रूपमा कोही इन्डिभिजुअल व्यक्ति कोही पार्टीसँग संलग्न भयो होला, मलाई लाग्छ अहिले पब्लिक सेक्टरमै पनि, चाहे निजामती होस् चाहे सार्वजनिक सेक्टर होस्, त्यहाँको कानुन र त्यहाँको ऐन र विनियमावलीले प्रत्यक्ष कर्मचारीहरूलाई राजनीति गर्न दिँदैन र त्यो दिँदैन। र त्यस कारणले गर्दाखेरि यो अहिले जुन कर्मचारीले राजनीति गर्यो भन्ने कुरा नै त्यो बेतुकको कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई नियन्त्रणमा गर्ने भन्ने जुन किसिमको कुराहरू छ, दलीय ट्रेड युनियन हामी भन्छौँ, अहिले ट्रेड युनियनहरू दलीय ट्रेड युनियनको रूपमा रहेका छैनन्, हामी विधिवत रूपमा रहेका छौँ र त्यस कारणले गर्दाखेरि यो दलीय ट्रेड युनियनको नाममा अहिले एउटा यस्तो भाष्य सिर्जना गरिएको छ कि मुलुकभरि नै प्रत्येक सोसल मिडिया लगायत सबै कुराहरूमा चाहिँ ट्रेड युनियनलाई खारेज गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू र स्टेटमेन्टहरू आइरहेको छन् र त्योप्रति हाम्रो आपत्ति छ। र जहाँसम्म अहिलेको अन्तर्राष्ट्रिय परम्परा अनुसार, अन्तर्राष्ट्रिय अभ्यास अनुसार र हामीले आइएलओका 11वटा, 8वटा कोर कन्भेन्सनसहित 11वटा हामीले कन्भेन्सन पारित गरेका छौँ, महासन्धि पारित गरेका छौँ। कन्भेन्सन नम्बर 98 जुन राइट टु अर्गनाइजिङ तथा कलेक्टिभ बार्गेनिङ सम्बन्धी छ, सामूहिक सौदाबाजी र अर्गनाइजिङ गर्न पाउने अधिकार सम्बन्धी र फ्रिडम अफ एसोसिएसन र राइट टु अर्गनाइजिङ सम्बन्धी हामीसँग के अरे 87, कन्भेन्सन 87 हामी पारित गर्ने प्रक्रियामा छौँ। त्रिपक्षीय सहमति भइसक्यो, सरकारले त्यसलाई सहमति गरिसकेको अवस्था छ। एकातिर हामी के अरे ग्रेजुएसन गर्दै गइरहेका छौँ लेस डेभलपमेन्ट कन्ट्रीबाट र अहिले हामी पाथ फाइन्डर कन्ट्री पनि हौँ। अहिले के अरे ग्लोबल एसिलेटरको पाथ फाइन्डर कन्ट्री पनि हौँ हामी यो के अरे जब के अरे र यो सोसल प्रोटेक्सनका लागि। त्यस कारणले गर्दाखेरि यी विषयहरूले भोलि हाम्रा यी सबै कुराहरूलाई चाहिँ अवरुद्ध गर्न सक्छ। त्यस हुनाले यो विषयमा हामी सरकारसँग वार्ता गर्न तयार छौँ, सरकारसँग हामी टेबल गर्न तयार छौँ। कहाँनिर चेक गर्नुपर्छ, कहाँनिर हामी करेक्सन हुनुपर्छ, कहाँनिर सरकारी करेक्सन हुनुपर्नेछ, त्यो कुराहरूमा हामी तयार छौँ। तथापि एकोहोरो के भनेदेखि ट्रेड युनियन भन्ने जुन मुभमेन्ट नै खराब हो, यो एउटा ऐतिहासिक मुभमेन्ट हो, यो 88 दशक लामो यो मुभमेन्ट हो र यही ट्रेड युनियनकै मुभमेन्टकै बेसमा यो मुलुकमा लोकतन्त्र आएको छ। यही ट्रेड युनियनकै मुभमेन्टको बेसमा यो मुलुकमा सबैले मानव अधिकार पाइरहेका छन्, नागरिक अधिकार पाइरहेका छन् र अहिले हामीले जे जति अभ्यास गरेर संसदीय अभ्यास गरिरहेका छौँ, जो जति हामी कोही व्यवस्थापिकामा पुगेका छौँ, कोही कार्यपालिकामा पुगेका छौँ, कोही न्यायपालिकामा पुगेका छौँ, यसैको उपलब्धि हो भन्ने कुराहरू हुन्छ।
त्यस्तै ट्रेड युनियन कांग्रेसले संगठन स्वतन्त्रतामाथि अंकुश लगाउने निर्णय, न्यूनतम पारिश्रमिक बोर्डको खारेजी र सरकारी विज्ञापन तथा सञ्चार माध्यमबाट प्राप्त प्रशासन गर्ने निर्णय तत्काल फिर्ता लिन समेत माग गरेको छ।